छिटो प्रधानमन्त्री बनोस् र देशका धेरै कानुनहरू चेन्ज गरेर संविधान चेन्ज गरौँ भने जेनजी आन्दोलनले हाम्रोमा कुरा गर्दा मागिरहेछ। होइन, भू राजनीतिक त अब रवि त कतै न कतैको छन्। रविलाई पहिले गृहमन्त्रीबाट एक महिनामा चैट गरिदिन्छ भने मैले तपाईँलाई भनेको चैट भइहाल्यो। दिव्य अर्याललाई रविले तपाईँ नै हालिदिनु न, तपाईँ भएपछि 2 वर्ष पछाडि तपाईँसँग फिर्ता लिनु पनि मिल्यो मलाई। अहिले त फेरि मैले गरेँ भने त तपाईँले फेरि म माथि खनिन्छ। यति भनेपछि मान्छे धेरै गाली गर्छ, तँलाई मतलब हाम्रो भनेर भन्छन्।
नेपाली काङ्ग्रेसको देउबा समूहले केन्द्रीय समितिको बैठक बोलायो। यता गगन र विश्वप्रकाशलाई कारवाही गरिएको हुनाले खबरै नगर्ने भन्ने खालको कुरा छ। काङ्ग्रेस कता जाँदैछ अब?
4 पटकभन्दा बढी सांसद हुन दिनु भने त्यही भएर गएका थिए तिनीहरू। तर पाँचौँपल्ट सांसद हुन सभापति आफै गगन थापा गइसकेपछि उनीहरू रुष्ट भए। अनि उनीहरूले आइ लाग्नको लागि, जाई लाग्नको लागि, दलाई लामाको लागि उर्वर भूमि हुन्छ। यो दुईटा मध्ये केही हुन्छ।
शेरबहादुर देउवा फर्किने सम्भावना कति हो, के देख्नुहुन्छ यो उहाँको?
उहाँ निर्वाचन बहिष्कार गरेर गएकै होइन। अरूले वचन पुरा गर्दैन थियो अरे पहिले पहिले, तर शेरबहादुर देउवाले वचन पुरा गर्ने मान्छे चाहिँ हो भनेर धेरैले भनेका छन् क्या। फेरि विश्वप्रकाशलाई उपाध्यक्ष लगाएर कुन कहाँ नमिल्ने कसरी राख्यो भन्दाखेरि सबको पहिले फिर्ता लिन लगाएका छन् कानुन पुर्याउनको लागि। पूर्णबहादुर खड्काको नेतृत्वमा जुन छ नि, उनले आह्वान गरेर बोलायो भने साँच्चीकै भन्नु अस्ति जति आएका थिए नि त्योभन्दा बढी आउँछन् अब काङ्ग्रेसको मान्छेहरू।
संसदीय दलको नेता उसले छानेकै छैन।
त्यो पहिले त कसरी छान्ने नै भनेको छैन, जान्ने कुरा त होइन। बालेन्द्र नै संसद दलको नेता हुन् भनेर माइन्ड कहीँ गरेको छैन कि मौखिकले भनेर मान्नु। 7 बुँदे जुन छ नि उनीहरूको भएको सम्झौता, त्यसलाई केन्द्रीय कमिटीबाट अनुमोदन गरे, म संसद सचिवालय हुँ भनेर। अहिले पनि नेपालको सांसदहरूले कुनै ठाउँबाट नेपाल काठमाडौँ आइपुग्नलाई 7 दिन लाग्ने रहेछ। कति विकास भएको रहेछ भनेर देखियो कि होइन। त्यो शिशिर खनालले बोलेको कुरा मलाई पत्ता लाग्न छोडे। 7 दिनमा त मान्छेले सप्ताह लगाएर पुरा हुन्छ सर। हर्क साम्पाङ त बालेन्द्रलाई ओके गरिरहेको छैनन्, झन् अमेरिका र भारतको कुरा है फेरि। हर्क साम्पाङ त 7वटा सिट सप्तऋषि भनेर मैले रवि किन हुनु पर्यो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने बोल्न सक्ने भएर मात्रै भनेको हो क्या, धेरै बोलिदिन्थे। तर उसले त पटक पटक धेरै पटक भेटिसकेका छन्, धेरै पटक भेटेर नारी छामिसकेका छन् हर्क साम्पाङ। त्यसो संसदमा 2/3 ल्याएको पार्टीको अध्यक्ष प्रधानमन्त्री नभएको कुनै दुनियाँमा देख्नुभयो तपाईँले? कि काहीँ नभए त हाँडी गाउँ भन्न खोज्नुभएको?
अब यहाँ त्यही हुने देखियो नि।
कसरी देख्यो र? त्यही भएर पनि थापालाई विकिलिक्सले आउट गरेको डकुमेन्ट अमेरिकाको मैले हेरिसकेदेखि नै म शङ्कास्पद रूपमा हेर्छु। रक्षा बमलाई काङ्ग्रेसले टिकट दिन आँटेको थियो, तेस्रो चोइस मात्रै गगन थापा भनिदिइसकेपछि मेरो बेला पनि विक्रम टेम्पू भन्न थालिहाले। विक्रम टेम्पू नै सोचेको थियो विश्वप्रकाशले। आँगो त अलङ्कार बुझ्नुपर्ने हो नि त्यो गगन थापाले। उसले अमेरिकाले हली बनाएर प्रयोग गरेको त काङ्ग्रेसका राष्ट्रवादीहरूले बुझ्नु पर्यो नि त। यसो हेरेर म विक्रम टेम्पू के हो कि क्या भनेर सोच्नु होला बिचराले होइन। हाम्रो यो लबीको भनेर दिनु पर्यो संसदमा होइन।
ठिक छ डाक्टर साहब, यो
अनि दुईटामा कसले जित्छ भने थाहा पाएपछि कुन पार्टी चाहिँ डर रहेछ थाहा हुन्छ नि त। म पञ्चायतदेखि राजनीति गरेर आएको, म गगनको ससुरा भएर के चाहिँ गर्छु भन्नु, त्यो के भिजन छ गर्छु भनेर चित्रलेखा यादव त बब्लु गुप्ता जितेको खुसी छ, मैले कम्तीमा घरमा बसेर राजनीति सिकेको थियो भन्ने पनि त होइन र। शेरबहादुर देउवाको क्षेत्रमा जसले घन्टीले जित्यो नि त्यो मानिसले पिएचडी कहाँ गरेको भने बुझ्नुहोस् त, जवाहरलाल नेहरू युनिभर्सिटीमा गरेको।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, 13 गते देशले नयाँ प्रधानमन्त्री पाउँदैछ भन्ने रास्वपाको एउटा सूचना सार्वजनिक भएको छ। 12 गते सांसदहरूलाई शपथ ग्रहण गराउने तयारी छ। 13 गते प्रधानमन्त्री बालेन बन्दै गर्दा बालेन हुनु हुँदैन, रवि लामिछाने प्रधानमन्त्री भएको उपयुक्त हुन्छ भन्दैछन् हर्क साम्पाङ। दुईचोटि, तिनचोटि, चारचोटिसम्म स्ट्याटस हालिसके। हर्क साम्पाङ के भन्न खोज्दैछन् र 13 गते बालेन प्रधानमन्त्री बन्ने सम्भावना बन्ने कुरालाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
सबभन्दा पहिले त 12 गते सबै सांसदहरूको संसद सचिवालयले शपथ ग्रहण गराउँदैछ, यो त सूचना निक्लिसक्यो। तर त्यस पछाडि के हुन्छ भन्ने कुरा तपाईँले जुन भन्नुभयो नि 13 गते प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्छ, त्यो चाहिँ कहाँ सूचना निक्लियो? छैन क्या सूचना। हामी चाहिँ अब एकाडेमिक मान्छेले जब राष्ट्रपाको लेटर प्याडमा हाम्रो संसदीय दलको नेता फल्ना भए भने अहिले संसद सुन्नुहोस् है, तपाईँलाई 13 गते सरकार बन्छ तपाईँले भन्नुभयो नि, त्योभन्दा अगाडि म के भन्छु भने म त अब कानुन अनुसार जानु पऱ्यो नि त। भन्दाखेरि यहाँनिर संसदीय दलको नेताको चयन गर्ने प्रक्रियाकै बारेमा राष्ट्रपाले केही आधिकारिक रूपमा कहीँ भनेको छैन।
अहिलेसम्म संसदीय दलको नेता उसले छानेकै छैन।
त्यो पहिले त कसरी छान्ने नै भनेको छैन, जान्ने कुरा त हो नि। मैले सुरुमा हो, सुरुमा उसले संसदीय दलको नेता छान्नको लागि कुन प्रक्रिया अपनाउने, विधानकै प्रक्रिया अपनाउने अथवा विधानभन्दा बाहिर गएर अर्को के अरे छोटो प्रक्रिया अपनाउने, त्यही कुरा क्लियर गरेको छैन, नम्बर 1।
अरू दलले सिद्धाइसके लगभग।
दोस्रो, जुन प्रक्रिया अपनाए पनि बालेन्द्र नै संसद दलको नेता हुन् भनेर माइन्ड कहीँ गरेको छैन कि मौखिकले भनेर मान्दिनँ म। कि तपाईँले यसो गर्नु, त्यो 7 बुँदे जुन छ नि उनीहरूको भएको सम्झौता, त्यसलाई केन्द्रीय कमिटीबाट अनुमोदन गरे, तपाईँसँग सूचना त्यो छ भने भन्नुहोस्, म फेरि त्यो मान्दछु कि त्यो छैन भनेदेखि उनीहरूले त्यसलाई केन्द्रीय कमिटीमा अनुमोदन नगरेसम्म 3-4 दिन बाँकी छ।
त्यो छैन।
रविको मुद्दा हेरेर बसिरहेको छन् उनीहरू सर्वोच्चमा के हुन्छ भनेर। तपाईँले अब कुरा आयो, अब त्यो दोस्रोमा आयो के भनेदेखि उसलाई अहिले संसद दलको नेता भनेर चयन गरि नसकेको अवस्था भएको र रवि लामिछानेको मुद्दा पनि आज कि भोलि, आज कि भोलि भइरहेको सर्वोच्चमा। त्यसो भएकोले 7 दिन छुट्टी भयो क्या यहाँ। 7 दिन छुट्टी गरेर के गरेर थाहा छ? राष्ट्रपाले 7 दिन छुट्टी लिएर जस्तो लाग्यो, अथवा राष्ट्रपा मात्रै धेरै पार्टीहरूले त किनभनेदेखि राष्ट्रपतिलाई निर्वाचन आयोगले सबै लिस्ट बुझाइसकेपछि भोलिपल्टै पर्सिपल्टै संसद सचिवालयले शपथ ग्रहण गराएको हुन्थ्यो नि त। अनि 7 दिन राखेर के गर्ने, भोलि भन्ने पहिले कर्मचारीहरूको चलन थियो, म संसद सचिवालय हुँ भनेर निर्वाचन आयोगले गर्दै गर्छ, राष्ट्रपतिले गर्दै गर्छन्, हामी बिस्तारै कछुवा गतिमा जाने भनेर 7 दिनको पछाडिको डेट राखे, 7 दिन पछाडिको। अब संसद सचिवालयको सकारात्मक कुरा गरेर मैले के भने बिचराहरूले राख्नु पऱ्यो नि त, किनभने दार्चुलादेखि मान्छे आउनु पर्ने छ, सोलुबाट आउनु पर्ने छ, यस्तो मौसम छ, बाटो म्याद त पहिले पहिले हुन्थ्यो नि त होइन, बाटो म्याद दिएको होला नि।
किन समानुपातिक पो अस्ति आएर प्रमाणपत्र बोके, जो प्रत्यक्ष थियो उनीहरूले क्षेत्रमै बोके, तिनीहरूलाई बाटोको म्याद दिएको रहेछ। भनेपछि अहिले पनि नेपालको सांसदहरूले कुनै ठाउँबाट काठमाडौँ आइपुग्नलाई 7 दिन लाग्ने रहेछ, कति विकास भएको रहेछ भनेर देखियो कि होइन। किन उसको अनुसार तपाईँ हेर्दाखेरि अब 12 गते उनीहरूले गर्ने भयो, ल संसद सचिवालय ल्याइसक्यो त्यसलाई अब गडबड हुँदैन भन्नु पऱ्यो। तर के त्यो संसद सचिवालयले, मैले वरिष्ठ वकिलहरूलाई सोधेँ, के अरे संसद सचिवालयले शपथ गराउनु भन्दा अगाडि संसद दलको नेता चयन गर्न मिल्छ मिल्दैन? कसले रोकेको छ? मिल्छ भन्ने उहाँहरूले, हेर्नु है, मिल्छ। तपाईँ भन्नु, मलाई के भन्छ भने तपाईँ भन्नुहुन्छ संसदीय दलको नेता यहाँ प्रधानमन्त्री केपी ओलीलाई बनाएको थियो पहिले, शपथ ग्रहण पछि भयो संसदको, तर उसलाई पहिले नै प्रधानमन्त्री बनाइसकेको थियो। नजिर छ, भलै त्यो गलत होला के होला, त्यसरी के प्रेसर पर्छ थाहा छैन। त्यसो भनिसकेपछि प्रधानमन्त्री चाहिँ नबनाए पनि 13 गते सायद निकालेको हुनसक्छ। रामनवमीको दिन चैत्र 13 गते मधेसको छोरा रामनवमीको दिन प्रधानमन्त्री रामैको अवतारको रूपमा आयो भन्ने खालको होइन, त्यसो हुन्छ नि। रामनवमीको दिन मधेसको छोराले गर्दाखेरि नेपालमा एउटा रामको प्यारल राखेर अब त त्यहाँ चर्चा हुन्छ क्या, रामनवमीको दिन के भएको थियो त्यहाँ जनकपुरमा, काठमाडौँमा रामनवमीमा के भयो भन्ने कुरा भइसकेपछि एउटा त्यो भएकोले सायद हेराएर गरेको उहाँको ठिक छ। त्यति मात्रै होइन, तपाईँले यसले एकदम रहस्य किन 13 गते हुन्छ भने तपाईँले भन्नु, तर फेसबुक आधार भन्नु, तपाईँले पार्टीले भनेको भने मैले पत्याएँ, किन मैले पनि पार्टीको छैन।
पार्टीको लेटर प्याडमा छैन, यो बाहिर उनीहरूले सार्वजनिक अभिव्यक्ति काहीँ सामाजिक सञ्जालमा आएको अभिव्यक्ति हो यो।
कहाँ कसले भनेको कुन चाहिँ त्यो त अब त्यो डेढ अक्कलीहरूले हाल्छन् उनीहरूले, त्यो तिनीहरूको भेटसम्म हेरेर हुँदैन। हेर्नु मेन हामी यति गरे गर्छौँ भनेर कहीँ बालेन्द्र शाहले अथवा डिबी अर्यालले अथवा रवि लामिछानेले अथवा स्वर्णिम वाग्ले यी चारजना मध्ये कसैले बोलेको भए अनि है यिनीहरूले बोलेको चाहिँ त्यो पुऱ्याउँछन् भने अरूले अब एबिसिडीले बोलेको कुरा, त्यो शिशिर खनालले बोलेको कुरा मलाई पत्ता लाग्न छोडे होइन। त्यसो भएपछि हेर्नुहोस् है, अब यहाँ कुरा के आयो भने तपाईँले भनेको अनुसार यति हुँदा हुँदै पनि यो 7 दिन जुन ग्याप राखेको छ नि, बिदा दिएको छ नि, 7 दिनको बिदा दिएको सांसदहरूलाई यहाँ त कति छिटो प्रधानमन्त्री बनोस् र देशका धेरै कानुनहरू चेन्ज गरेर संविधान संशोधन गरौँ भने जेनजी आन्दोलनले हाम्रोमा कुरा गर्छ मागिरहेछ, 7 दिन त्यत्तिकै थन्काएर राखिदियो। यो 7 दिन के को लागि? यो प्रश्न चाहिँ भविष्यमा यस्तो प्रक्रिया अब नहोस्। 7 दिनमा त मान्छेले सप्ताह लगाएर पुरा हुन्छ सर, सप्ताह लाउँदैन 7 दिनको, एउटा सप्तै पुरा हुन्छ। जहाँ भयो एउटा त्यो बौद्ध के अरे बहुमत आइसकेको छ, दुई तिहाई पुगेछ संसद दलको भनेपछि अहिले पनि संसदीय दलको नेता होइन, संसदीय दलको नेता हुनको लागि को हुन् भन्ने कुरा तपाईँले अब हेर्दाखेरि भन्नुभयो बालेन्द्र हो भनेर। तर अमेरिका र भारतले दुइटैले बालेन्द्रलाई ओके गरेको छ। हर्क साम्पाङ त बालेन्द्रलाई ओके गरिरहेको छैनन्, झन् अमेरिका र भारतको कुरा है फेरि। हर्क साम्पाङ त 7वटा सप्तऋषि भनेको मैले, सप्तऋषि भनेको पहिले पहिले के हुन्थ्यो सत्ययुगमा 7वटा ऋषिहरूले भनेको डिसिजन हुन्थ्यो क्या। अब यो 7वटा ऋषिको नायक हर्क साम्पाङ के भन्दैछ भनेदेखि नि बालेन्द्र भन्दा त बरु हामीलाई रवि लामिछाने भए कम्ती बोलक्कड छन् होइन। मैले त्यो क्वेसनको एन्सर दिएँ भने भइहाल्यो, क्वेसन लामो सोधौला एन्सर चाहिँ गरिदियो भने त बालेन्द्रले फेरि बर्बाद छ नि त। क्वेसन चाहिँ लामो सोधौला अनि एन्सर चाहिँ गरिदियो भने त बालेन्द्रले सत बर्बाद भयो नि त। त्यसो भएपछि उसले राम्रोसँग बहसमा भाग लिने। अस्ति फेरि किन दोहोऱ्यायो तपाईँले भन्नु, दोहोऱ्याइतिर किन दोहोऱ्यायो भने पहिले उनले भनेका थिए, उनले भनेकै अनुसार यस्तो व्यवहारिक र परिपक्व अन्तर्वार्ता दिए, के अरे भाषण गरे क्या रवि लामिछानेले, जुन 5 स्टार होटलमा गरेर गरेको भए पनि त्यहाँनिर उसले परिपक्व भाषण जुन गरे नि, अनि त्यो भएपछि ए देख्यौ मैले भन्दै थिएँ नि यस्तै मान्छे चाहिन्छ भनेर, यसले परिपक्व भाषण गर्यो, त्यसैले यसैलाई प्रधानमन्त्री बनाऊ भन्ने उहाँको आफ्नो लजिक हो। त्यो भन्ने अधिकार त उहाँलाई छ नि त, दुईवटा मध्ये को चोइस गर्नु? किनभनेदेखि तपाईँले हेर्नुहोस्, यसको पछाडि एउटा कारण छ। दुईटैले लौरो छाप लिएर चुनाव उठेका त हुन्, बालेन्द्र पनि ऊ पनि। पटक पटक काठमाडौँ आउँथे मिलेर पार्टी खोल्नु न भनेर, बरु पशुपति जान्थे कि जान्थेनन् थाहा छैन हर्क साम्पाङ, तर पशुपतिको धाएको जस्तै अरू आम नागरिकले पशुपति धाएको जस्तै उनले पनि बालेन्द्रकोमा धाएको धाए गरेर 9 पटक पुग्यो होला, 9 पटक प्रत्येक पटक पुग्यो होला क्या, कुनै बेला टाइम नभए हो भने। तर त्यति हुँदा हुँदै पनि बालेन्द्रले खालि के गर्यो, मुटु मात्रै हल्लाइदिए, जवाफ दिएनन्। किनभने उसले आफूले डिसिजन गर्ने ठाउँ रहन्छ क्या बिचरा, अहिले देखिँदैछ नि त। बालेन्द्रले किन जवाफ दिँदैन भन्दाखेरि बालेन्द्रले आफूले डिसिजन गरेर उनी मेयर पनि भएका होइनन्, उनलाई अहिले प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पनि उनले आफूले डिसिजन गरेर भएको होइन। र अब दुई तिहाई पनि आधारमा उनी चल्ने कुरामा चाहिँ तपाईँले हेर्नुभयो भने उनको डिसिजन अनुसार भएन। किनभने उनले के भनेको थियो भने विज्ञहरूलाई पनि मन्त्री बनाउँछु भन्थे, पार्टीले यति दबाब दियो, कहाँ हामी यहाँ यत्रो बल्ल बल्ल खरिएर बसेका छौँ, सुके के जुका हुन्छ नि रगत खान नपाएर लम्पट परेको जुका भएर बसेको मान्छेहरूलाई त रगत चुस्नु पर्यो अथवा कमाउनु पर्यो, शान देखाउनु पर्यो भने हामी सांसद नै हुन्छ भनेपछि त्यो अब खोस्टा भयो क्या तिनीहरूको, त्यो छ नि घोषणापत्र, घोषणापत्र पहिलो गाँसमै ढुङ्गा भएपछि खोस्टा हुने भयो। अनि झोक पनि चल्छ होला बालेन्द्रजीलाई। तर एउटा घटना चाहिँ मैले के देखेँ, त्यही भएर तपाईँले हेर्नुभयो भने बालेन्द्रजी 13 गते भन्दा पनि 13 गते रामनवमी छुट्टी छ, 14 वर्ष 15 गतेतिर हो कि त्यस्तो लाग्छ है मलाई। किनभने 12 गते उनीहरू 12 गते त्यहाँनिर शपथ ग्रहण गर्ने बित्तिकै केन्द्रीय कमिटीको बैठक गरेर निर्विरोध संसदीय दलको नेता भनेर पठायो भने त हो रातारात गरेर। त्यतिखेर रातारात गर्ने कुरा त अहिले नै गरेर पठाउँदै गरेर भयो भने हाम्रो संसद दलको नेता है भनेर पठाइदियो भने राष्ट्रपतिलाई शपथ ग्रहण पछाडि लगत्तै राष्ट्रपति नियुक्त गरिहाल्छन्। त्यो पठाउने काम राष्ट्रपतिले माग्ला अनि म पठाउला भनेर बसेर हुँदैन।
राष्ट्रपतिले माग्यो तपाईँको संसद दलको नेता को हो भनेर माग्यो, उ गएर बस्दियो भने त अनि 10-15 दिन एक महिना गइहाल्छ। त्यसो भएपछि के हुन्छ भनेदेखि आफैले पठाउनुपर्छ। यो 7 दिनको बिदा संसद सचिवालयले गर्यो, तर राजसभाले यो 7 दिनको बिदा नगरोस्। केन्द्रीय कमिटीको बैठक पहिले नै बोलाएर संसदीय दलको नेता बालेन्द्र शाहलाई बनायो भने 12 गतेभन्दा अगाडि अनि 13 गते शपथ ग्रहण गर्ने भन्ने कुरा हुन्छ, होइन भने त्यो कुरा तपाईँको लागू हुन सक्दैन। यो कुरा बुझ्नुहोस् होइन। त्यसो भए तर हाम्रो हर्क साम्पाङजीलाई धन्यवाद दिनुहोस्, उनीहरूले अब की बार बालेन सरकार भनेर भनिरहेको भए पनि है, अब की बार बालेन सरकार भनेर दिएको भए पनि थाहा छ नि यो कुरा त कसलाई भन्दाखेरि हर्क साम्पाङलाई। तर त्यही पनि उसले 3 पटकसम्म होइन बरु रवि नै भएको भए हुन्थ्यो। रवि किन हुनु पर्यो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने बोल्न सक्ने भएर मात्रै भनेको हो क्या, धेरै बोलिदिन्थेँ म त। बालेनसँग भेटेको छैन, तपाईँले भेट्नु थाहा छैन, तर उसले त पटक पटक धेरै पटक भेटिसकेको छन्, धेरै पटक भेटेर नारी छामिसकेका छन् हर्क साम्पाङ। त्यसो भएपछि हर्क साम्पाङले जे भनेका होलान् उनको एङ्गलबाट ठिक होला, तर यहाँ त के हुन्छ, हर्क साम्पाङले भनेअनुसार त गर्दैन, यहाँ त जियो पोलिटिक्सले गर्ने हो। अमेरिकाले प्रधानमन्त्री बनाउने लिस्टमै शाहलाई राखेको छ। भारतले पनि के भन्छ भने मधेसी मुलुक एउटा भएपछि ठिक छ भन्दैछ। भारत अमेरिका चलाक छ क्या, कसलाई बनाउने भन्ने कुरामा भारतको सेन्टिमेन्ट दिएर बनाइदियो भने त भारत पनि खुस, नत्र भारत फेरि बिस्कियो भने बर्बाद हुन्छ। भारत मधेसी भनेपछि भारतलाई पनि ल एकपल्ट ट्राई गरौँ न भन्ने भएको छ। अमेरिका पनि उसलाई बनाउनु पाए अमेरिकन काउन्सिलको भनेर भन्ने सदस्य भन्ने भएको छ होइन, युथ काउन्सिलको सदस्य भनेर। त्यसो भएपछि अब बालेन्द्र चाहिँ बन्छन् होइन, बालेन्द्र बन्न चाहिँ बन्छन्, तर 13 गते हो कि 15 गते हो भन्ने कुरा चाहिँ अझै म चाहिँ ठ्याक्क मेरो अगाडि चाहिँ त्यो क्लियर नक्सा आइसकेको छैन।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा हो। अब यो सँगसँगै हर्कले जसरी रविको प्रसङ्ग उठाए, यसको अन्तर्य रवि बोल्छन्, बोलक्कड छन्, जवाब दिन्छन् भन्ने कुरा मात्रै हो कि यो भूराजनीतिक कुरालाई पनि उनले बुझेका हुन् भन्ने कुरा पनि जोडौँ न अलिकति।
होइन, भूराजनीतिक त अब रवि त कतै न कतैको छन्। रविलाई पहिले गृहमन्त्रीबाट एक महिनामा चैट गरिदिन्छ भने मैले तपाईँलाई भनेको चैट भइहाल्यो। रविको बसाइ बोलाइ हेराइ अझै पनि भारतलाई शङ्कास्पद लागिरहेछ क्या। यो रविले चाहिँ मलाई यो हुन्छ नि, रविले हेर्नुहोस् है त, त्यो मुद्दा मात्रै क्लियर पायो भने हामीले पनि टेर्न छोड्छ भन्ने कुरा भारतले मजाले बुझेको छ। मुद्दा मात्रै क्लियर हुनु, किन उसले थाहा पाइसकेको छ, उसले अस्ति साथीहरूलाई पोल सुनाइसकेको छ स्वर्णिम वाग्लेको बारेमा। यही स्वर्णिम वाग्लेले हतपत गरेर बालेन्द्रलाई ल्याए नल्याए पनि हुन्थ्यो, हाम्रो बहुमत त्यसै आउने रहेछ, बेकारमा ल्याएर हेडेक बोकेको यो भने उसले चुनावभन्दा अगाडि भनिसकेको कुरा हो क्या। त्यसो भएपछि मौका पाउने बित्तिकै बाघ घाँस खाएर बस्दैन क्या, बाघ घाँस खाएर बस्दैन। 2/3 भएको पार्टीको अध्यक्ष संसारमा कहीँ प्रधानमन्त्री नभएको देख्नुभएको छ? सुन्नुहोस् न, 2/3 भएको संसदमा 2/3 ल्याएको पार्टीको अध्यक्ष प्रधानमन्त्री नभएको कुनै दुनियाँमा देख्नुभएको छ तपाईँले? कि काहीँ नभए जात्रा हाँडी गाउँ भन्न खोज्नुभएको?
अब यहाँ त्यही हुने देखियो नि।
कसरी देख्यो त? त्यही भएर मैले भन्छु अहिलेसम्म आजसम्म हामीले के गर्यौँ भनेदेखि हर्क साम्पाङले उकासेको भए सर आइहाल्छ कि जामवन्तले थाहा छ नि हनुमानलाई तिमी शक्ति छ, तिमी उड्न सक्छौ भनिदिएपछि ए हो र भनेर बल्ल सक्यो, खट्ट उडेको थियो नि त। भनेपछि हर्क साम्पाङले जामवन्तको काम गर्दैछन्, कसको लागि? हनुमानको लागि उसले उडाउनु भनेको थिए, रविको लागि। तिमी आफै प्रधानमन्त्री हुने योग्य छौ, किन तिमी छोडिरहेको छौ भने हर्क साम्पाङले भनेको ठिकै हो कि क्या भनेर सनक्क भयो भने त ढ्याप्पै लिइहाल्छ नि फेरि नि के त। अनि के हुन्छ भने हर्क साम्पाङले मैले भन्दै थिएँ नि भनेर अर्को स्ट्याटस हाल्लान् कि जामवन्तको काम हनुमानलाई जुन तपाईँ उड्न सक्नुहुन्छ, तिमीसँग यो शक्ति छ भनेर जुन देखाएका थिए जामवन्तले, नत्र म त उड्नै सक्थेँ विश्वासै थिएन नि त। अब विश्वासै भारतले पनि के गर्ला, अमेरिकामा पनि मुद्दा छ, के गरौँ कसो गरौँ, चिनमा पनि त्यति राम्रो छैन, शिशिर खनाललाई मात्रै पठाए, उसैले बरु यताउता चिनसँग दोस्ती गरेको छ, म त न यताको न उताको, ठिकै छ पहिले मेरो मुद्दा क्लियर होस् भनेर ऊ चाहिँ आफूलाई कमजोर ठानेर बसिरहेको मान्छेलाई च्वास्स च्वास्स भन्ने गीत छ नि एउटा त्यो के अरे, त्यस्तै गरेर उसले रविले कहाँ तपाईँ मैले अघि भन्थेँ नि लगभग 2/3 संसद भएको मान्छेको सभापति, पार्टीको सभापति संसारमा कहीँ प्रधानमन्त्री नभएको घटना छ कतै? त्यस्तो खालको कुरा पनि जोड दियो भनेदेखि रविजीले संसदीय दलको नेताको रूपमा यसो टेस्ट गरेर हालिहाल्नु नि त, रविजी र बालेन्द्रजी हाल्ने दुइटाले हाल्ने बित्तिकै रवि जितिहाल्छ नि त्यहाँ त। फेरि बीजेपीसँग झगडा लाउन आँट्यो भने नभन्नु म झगडा होइन, त्यो म त निर्वाचन अधिकृत भएर बसेको मान्छे भएकोले चस्स निवेदन हाल्ने बित्तिकै के हुन्छ त्यहाँ कहाँ जान्छ कहाँ जान्छ। त्यसले संसदीय समिति, म त्यही भएर तपाईँलाई भन्छु, म अहिले ट्याक्क यो प्रधानमन्त्री भनेर म फेसबुकको तरिकाले भन्दिनँ कि म के भन्छ भने संसदीय समितिको निर्वाचन समिति बनाएर त्यो निर्वाचन समितिले तोकेको म्याद हुन्छ नि, एक दिनभित्र, 24 घन्टाभित्र, 3 घन्टाभित्र, 5 घन्टाभित्र नोमिनेसन हाल्नु भने हुन्छ होला नि त, एक दिन कम्तीमा एक दिन म्याद राख्छ। अनि त्यो म्यादभित्र म्याद घडी हेरेर बस्छु म यहाँनिर, बालेन्द्रले मात्रै हाले कि नोमिनेसन टिक टिक हुन्छ, एक मिनट बाँकी रहँदा पनि हेरिराख्ने घडी, ए रविले हालेनन्, ए डिपी अर्यालले हालेनन्, किन मलाई थाहा छ स्वर्णिम वाग्लेले चाहिँ हाल्दैनन् है, त्यो भित्रको डिजाइन थाहा छ अलिअलि, देखेर सबै कुरा भन्नु हुँदैन। तर डिपी अर्यालले के भने मैले हालेँ भने मैले साइन गरेर म बाध्यतामा पर्छु भनेर डिपी अर्याललाई रविले तपाईँ नै हालिदिनु न, तपाईँ भएपछि 2 वर्ष पछाडि तपाईँसँग फिर्ता लिनु पनि मिल्यो मलाई, अहिले नै त फेरि मैले गरेँ भने त तपाईँले फेरि म माथि खनिन्छन्। अब डिपी अर्याल एन्ड टिमले मलाई टेरेन भनेर उसले भन्नु सक्यो नि त। प्रजातान्त्रिक प्रक्रिया हो, प्रक्रियामा जानुभयो उठ्नुभयो, अब हेरौँ कसले जित्छ भने गोप्य मतदान हुन्छ।
अनि तपाईँ फेरि मैले आउनुहुन्छ ए यस्तो भएछ भनेर, यो होइन नहोला, किनभनेदेखि लट्ठी हाल्ला अमेरिकाले डराउलान्, तर प्रक्रिया पुरा नभएसम्म रात रहे अग्राख पलाए भन्ने हुन्छ। यति भनेपछि मान्छे धेरै गाली गर्छ, तँलाई मतलब हाम्रो भनेर भन्छन्। मैले त बताइदिएको सिचुएसनहरू, तपाईँहरू बरु तँलाई मतलब भन्दा पनि यसो नगर है भनेर कति राम्रो कुरा गर्दैछ विजय मिश्रले, यसो चाहिँ नगर्नु है भनेर अलिक थर्काउनु पऱ्यो नि गएर डिपिआरएललाई त, होइन र? अब उसलाई नथर्काएर हामीलाई थर्काउनु खोज्छ मान्छेलाई के भन्नु?
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो सरकारीमा। अब उहाँहरू कसरी अगाडि जानुहुन्छ, प्रक्रियामा गइसकेपछि आउने दृश्यहरूमा फेरि हामी विमर्श गरि नै हाल्नेछौँ। यो एउटा पाटो हो। अर्को पाटो नेपाली काङ्ग्रेसको पाटो छ। नेपाली काङ्ग्रेसको देउबा समूहले केन्द्रीय समितिको बैठक बोलायो। यता गगन र विश्वप्रकाशलाई कारवाही गरिएको हुनाले खबरै नगर्ने भन्ने खालको कुरा छ। काङ्ग्रेस कता जाँदैछ अब? यो घटनाबाट पनि काङ्ग्रेसले अहिलेको परिणामबाट पनि पाठ सिक्ने र एकताबद्ध हुने भन्दा पनि फेरि घरायसी कलह यथावतै अगाडि बढाउनेतिर काङ्ग्रेस गएको देखिन्छ। के भन्नुहुन्छ काङ्ग्रेसको यो स्थितिबारे?
काङ्ग्रेस रोचक छ हेर्नु, तपाईँले हेर्नु, काङ्ग्रेसले विशेष महाधिवेशनमा जे फुर्ती हाँकेर सर्वसाधारण काङ्ग्रेस नेता जिल्ला स्तरीय नेताहरूलाई लटपटाएर विशेष महाधिवेशन बोलाएर जुन फुई हाँकेको थियो, 4 पटकभन्दा बढी सांसद हुन दिनु भने त्यो भएर गएका थिए तिनीहरू। तर पाँचौँपल्ट सांसद हुन सभापति आफै गगन थापा गइसकेपछि उनीहरू रुष्ट भए। अनि उनीहरूले आएका मध्ये 800 अहिले त हामी स्वीकार, हाम्रो त्यो हामी चाहिँ के भने सहमति गर्नलाई गएको थियौँ, त्यसरी पार्टी सभापति बनाउनु गएको थियो। किन तिनीहरूले पार्टी सभापति कुनै पनि नोमिनेसन ऊ भयो, सबैलाई नोमिनेसन गरेकोलाई पनि नोमिनेसन फिर्ता लिन लगाएर सर्वसम्मति गरेका छन् क्या। त्यो पीडा त्यहाँ मैले हेरेको छु, नोमिनेसन गरिसकेका मान्छेहरू तपाईँ आफै हेर्नुहोस् न, एउटा कुरा तपाईँ बताउनुहोस् त, विश्वप्रकाशले केमा नोमिनेसन गरेको थियो? महामन्त्रीमा गरेको थियो। अनि नोमिनेसन गरिसक्यो, नोमिनेसन म्याच सकिसक्यो, अब फेरि विश्वप्रकाशलाई उपाध्यक्ष लगाएर कुन कहाँ नोमिनेसन गरेर कसरी राख्यो भन्दाखेरि सबको पहिले फिर्ता लिन लगाएका छन् कानुन पुऱ्याउनुको लागि, अनि फेरि आफ्नो मनले राखेका छन्, किन भोटिङ गरेर मान्छे आउँदैन भोट हाल्न भनेर, अनि कम भोट देखिन्छ भनेर त्यो गर्नै हुँदैन भनेर कुन चाहिँ वकिलले सिकाइ, बाटा वकिलले सिकाइदिन्छ क्या। अनि त्यसो सिकाइदिएको त्यो भयो। त्यसले गर्दाखेरि अहिले शेरबहादुर देउबा होइन कि त्यो हाम्रो पूर्णबहादुर खड्काको नेतृत्वमा जुन छ नि, उनले आह्वान गरेर बोलायो भने साँच्चीकै भन्नु अस्ति जति आएका थिए नि त्योभन्दा बढी आउँछन् अब काङ्ग्रेसको मान्छेहरू। गगन, मैले तपाईँलाई गगन थापालाई जुन ड्युटी अमेरिकाले दिएको थियो ऊ पुरा, ऊ त खुसी छ गगन थापा त। अब जनतालाई के अरे कार्यकर्ता झुक्याउनलाई यसो राजीनामा दिएको जस्तो पहिला छ, त्यो सबैले फिर्ता लिनु भनिहाल्छ नि त। मैले तपाईँलाई पहिले भनेको थिएँ के भने भाँडाकुटी खेले जस्तो भनेकै थिएँ, आखिर भाँडाकुटी खेलेकै जस्तो रहेछ। मेरो तर्क के हो भनेदेखि गगन थापालाई विकिलिक्सले आउट गरेको डकुमेन्ट अमेरिकाको मैले हेरिसकेदेखि नै म शङ्कास्पद रूपमा हेर्छु गगन थापालाई। गगन थापाले त्यो विकिलिक्सको चिठी हेरिसकेपछि प्रकाशमान सिंहको श्रीमतीलाई पनि यसले हराउँछ भनेर सोचिरहेको थिएँ। नभने उसको वार्डको भोट हेरेँ काङ्ग्रेसको कति, बालेन कति, बालेनको बढी भोट देखेँ उसको वार्डको, अरू त मलाई मतलब उसले अरू ठेका पनि लिन सक्दैन। हुन त महामन्त्री भयो देशकै ठेका लिनुपर्ने हो, तर त्यो महामन्त्री पनि त्यतिकै बनाएर राखिदियो भने एउटा आफ्नो वार्ड चाहिँ जहाँ जन्मेको हुर्केको जहाँ गुच्चा खेलेको त्यहाँ वार्डमा चाहिँ उसले काङ्ग्रेसलाई कति भोट दिन्छ भनेर हेरेको, बालेन्द्रको भोट बढी छ, प्रकाशमान सिंहको श्रीमतीको भोट कम छ। भने यहाँ पनि यसले खेल भयो है, अब यो के अरे अमेरिकाको डिजाइनमा बालेन्द्रलाई मेयर बनाउने भयो भनेको ट्याक्क छ भने पछि संसदको चुनाव भयो, राजसभाले फेरि उसलाई के गरेर छोडिदियो, अनि त्यहाँ पनि खेलेर आयो। हेर्नुहोस् है, बालेन्द्रहरूले सबले बालेन्द्रले अहिलेसम्म र के अरे गगनलाई गाली गरेको छैन, ल एउटा पनि देखाइदिनुहोस् गाली गरेको कुनै घटना काहीँ काहीँ गरेको छैन। हेर्नुहोस्, त्यसो भएपछि अब बालेन्द्रलाई प्रधानमन्त्री बनाउनको लागि हो भने हामीले अब बालेन्द्रलाई प्रधानमन्त्री बनाउँछौँ। भारतको चोइसमा बालेन्द्र भयो, तिम्रो पनि त्यो हाम्रो विरोधी प्रो अमेरिकन भन्दा बाहिरको मान्छेहरू होइन, प्रो अमेरिकनहरूलाई बढी टिकट देऊ, यसो एक दुईवटा देखाउनुहुन्छ, बुथ क्याप्चर गर्छ नि हामी कहिले काहीँ, बुथ क्याप्चर गर्दाखेरि के हुन्छ भने ए सबै भोट नहाल है, एक दुईवटा विपक्षीलाई हाल्दैन त थाहा पाउँछ फेरि क्याप्चर भएको भन्ने हुन्छ क्या। त्यस्तै क्याप्चर चाहिँ अमेरिकाले काङ्ग्रेस क्याप्चर गरेर गगनलाई प्रधानमन्त्री के अरे पार्टी सभापति बनायो, तपाईँ प्रधानमन्त्री बनायो भने कुद्नुहोस्, मान्छेलाई अल्मलाइराख्नुहोस्। अनि त्यसले गर्दा के हुन्छ भनेदेखि तर प्रो अमेरिकनहरूलाई बढी टिकट दिनुहोस् भनेर काठमाडौँको 1 नम्बरमा जसलाई टिकट दियो प्रकाशमानलाई नदिएर सुरुमा त त्यही के अरे उसलाई एउटा महिला छ नि अहिले त्यो त्यहाँ ब्यानर लिएर बसिरहेको देख्छु तिनकुनेतिर के अरे माइती घरतिर, रक्षा बमलाई काङ्ग्रेसले टिकट दिन आँटेको थियो। गगन थापाको पहिलो चोइस भनेको अमेरिकन चोइस, अर्को उसको आफ्नो क्षेत्रमा जसलाई उठाए पनि अमेरिकनसँग नजिक भएको, हामी त सबै बायोडाटा राख्छ नि मान्छेको त, हेर्नुहोस् है कुनै न कुनै लिङ्कबाट हेर्दाखेरि अनिखेर सब ल्याएर हालेर के गरिदियो भनेदेखि काङ्ग्रेसको देउबाको कत्लेआम गरेर क्या, देउबालाई टिकट नदिएर, देउबालाई टिकट दिएर जितेर आयो भने ऊ थोरै वनमन्त्री बन्न आउने हो र भनेर त्यतिखेर भने हेर्नु कस्तो व्यङ्ग्य गरे भरे आफै यहाँ बढाएर के भनेदेखि नि भारतले पनि भारतको तेस्रो भन्ने मैले तराईतिरको मैले कुरा भारतीयहरूसँग बुझ्दा के भनेको भने उनीहरूको पहिलो चोइस बालेन्द्र शाह, दोस्रो चोइस मधेस केन्द्रित दलका मान्छेहरू, तेस्रो चोइस मात्रै गगन थापा भनिदिइसकेपछि मेरो बेला पनि विक्रम टेम्पो भन्न थालिहाल्यो। आखिर विक्रम टेम्पो नै हो, प्रमाणित गरिदिन सक्छु। विक्रम टेम्पो यहाँ कति वर्ष चलेपछि फर्काइदिए, 20 वर्ष चल्यो होला यहाँ विक्रम टेम्पो, अनि धेरै वर्ष चलाउने नियम बनाएर लगे। काङ्ग्रेसले पनि नियम बनाउँदा यदि भन्नु काङ्ग्रेसको मृगरूपी काङ्ग्रेसको कस्तुरी रहेको विश्वप्रकाशले बनाएको 1 2 4 नीतिमा 4 पटक सांसद भइसक्यो नपाउने, 4 पटक भनेपछि 4 पटक सांसद भइसकेकोलाई त्यो उनीहरूले विक्रम टेम्पो नै सोचेको थियो विश्वप्रकाशले। तर के गर्नु बुझेन, आँगो त अलङ्कार बुझ्नुपर्ने हो नि त्यो गगन थापाले। उसले त के गर्यो भनेदेखि एकजना सोधे तपाईँलाई कसरी केही स्वार्थ बिना कसरी विश्वप्रकाश सहयोग गरिरहेको छन् भन्दाखेरि हाँसेर हो, त्यो चाहिँ मलाई पनि अचम्म लागेको छ भनेर, त्यो चाहिँ मलाई पनि अचम्म लागेको छ, मलाई किन यसरी साथ दिइरहनु भएको छ, त्यो चाहिँ म चाहिँ छक्क परेको छु भनेर भने। तर गगन थापालाई अमेरिकाले हली बनाएर प्रयोग गरेको त काङ्ग्रेसका राष्ट्रवादीहरूले बुझ्नु पर्यो नि त। त्यसो भएकोले मैले के गरेको भने तपाईँले हेर्नु भने गगन थापालाई माइनस गर्नलाई यसपालि राजीनामा स्वीकृति, त्यो राजीनामा स्वीकृति नगर्यो भने, विश्वप्रकाशलाई सभापति कार्यवाहक सभापति नबनायो भने शेरबहादुर देउबाको नेतृत्वमा भन्दा पनि पूर्णबहादुरको नेतृत्वमा हुने कमिटीमा त्यहाँका धेरै मान्छेहरू जान्छन्, धेरै मान्छेहरू देशभरिको हुन्छ। र मैले हेरेको मुद्दा जुन सर्वोच्चमा छ त्यो मुद्दा लास्टमा गएर जित्ने भनेको फेरि देउबा ग्रुपले नै हो। अब यसमा तर अब तपाईँले के होला भन्ने कुरा छ, दुईटाले मुद्दा लडिरहेछन्, अदालतको कुरा मैले बहस गर्न मिल्दैन, अदालतमा मुद्दाको नौसिङ हुन्छ भन्छन्। त्यसैले गर्दाखेरि प्यारल रूपमा यिनीहरू अगाडि बढ्यो भनेदेखि राजीनामा स्वीकृति गर्नलाई केन्द्रीय कमिटीको मान्छेहरूलाई यिनीहरूको के अरे विश्वप्रकाशहरूलाई बाध्य हुन्छ, नत्र त छाडा साँडा जस्तो भयो क्या यिनीहरू। विशेष महाधिवेशन गर्ने बित्तिकै टिकट बाँड्दादेखि नै गगन थापा छाडा छाडा जस्तो भएको थिए। तर अब त्यो अहिले झन् बौलाएकै होला बिचरा, किनभने यता पनि हारेछ उता पनि हारेछ। विजय मिश्रले विक्रम टेम्पू भनेर कतिपल्ट भइसक्यो, यसो हेरेर म विक्रम टेम्पू के हो कि क्या भनेर सोच्नु होला बिचराले होइन। तर मेरो एउटा सुझाव के त्यो, मैले के भने भने दरबार हत्याकाण्ड पछाडि त्यतिखेर प्रज्वल शमशेर राणा प्रधान सेनापति थिए नि त, उसलाई राजदूत बनाएर पठाएको थियो क्या, सायद चाइनाको राजदूत बनाएर पठाएको थियो होला। पछि उनी अमेरिका गए है। म तपाईँलाई त्यस्तै काङ्ग्रेसको अहिले बेहाल भयो, त्यतिखेर दरबार हत्याकाण्ड भएपछि प्रधान सेनापतिलाई राजदूत बनाएर पठाए। काङ्ग्रेसको अहिले बेहाल भएपछि बालेन्द्रजीलाई मलाई अनुरोध छ कि तपाईँलाई मेरोमा चाहिँ तनहुँले सहयोग गरेकोले एकपटक तपाईँले बोलाएर सोध्नुहोस् गगनजीलाई, ए गगनजी अमेरिकाको राजदूत भएर जाने हो भनेर सोध्नुहोस्। अमेरिकाले त स्वीकृत गरिहाल्छ, चाइनाले त गर्दैन त्यो पनि, अमेरिकाले स्वीकृत गर्छ। अब गगन थापा अमेरिकाको राजदूत भएर जाने, विमलेन्द्र निधि झाजी मार्फत छ नि अर्को, त्यहाँ मार्फत गएर भारतको राजदूत भएर जाने, एउटा भारतको राजदूत एउटा अमेरिका। किन त फेरि अमेरिकाको नजिर पनि छ है, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि राजदूत बन्न गएको थिए। गगनजी तपाईँ प्रधानमन्त्री त भइसक्नु भएको छैन, तपाईँलाई के म सभापति हुँ भन्दा त्यो पनि के त भाँडाकुटी खेलेको छ सभापति भनेर म भनिरहेको छु। त्यो भाँडाकुटी खेलेको सभापति भएर बसिराख्नु भन्दा त तपाईँ अमेरिकाको राजदूत भएर जानुभयो भने पछि फेरि फर्केर राजनीति गर्नु भने प्रधानमन्त्री हुनु होला। अनि यही पाराले हो भने तपाईँ भाँडाकुटी खेलेरै बसिरहनुहुन्छ, तपाईँलाई 20 वर्ष त्यही भाँडाकुटी खेलेरै बसिराख भनेर गगन थापाले त्यही के अरे उसले बालेन्द्र शाहले तपाईँलाई किन थन्काइदिन्छ? यो चाहिँ तपाईँले विचार गर्नु होला, किनभने तपाईँप्रति अमेरिका सदाशयता देखायो तर तपाईँलाई लभ चाहिँ गरेन क्या, माया गरेन अमेरिकाले भन्ने कुरा यो ग्यारेन्टी हो। यसपालिको जुन रिजल्ट आएको छ नि, तपाईँलाई काङ्ग्रेसलाई ध्वस्त बनाउनु मात्रै प्रयोग गरेको रहेछ।
अब काङ्ग्रेस होइन डाक्टर साहब, यो तपाईँले भन्नुभयो धेरै कुरा, तर अझै पनि दर्शक श्रोतालाई कन्फ्युजन हुनसक्छ। जस्तो काङ्ग्रेसको देउवा पक्षले समानान्तर कमिटीको बैठक बोलाएको छ, यो अब यता गगनजी आफै सभापति हुँदै हुनुहुन्छ, उहाँको एउटा अधिवेशन विशेष अधिवेशनबाट बनेको एउटा टिम छँदैछ भनेपछि काङ्ग्रेस अब विभाजनतिर छ कि अर्को पार्टी बन्न लागेको हो, नेपाली काङ्ग्रेसभित्रको देउवा समूहको अर्को पार्टी बन्ने लागेको हो कि होइन, गगन विश्वप्रकाशहरूले चाहिँ आधिकारिकता नपाएर उनीहरूले अर्को पार्टी बनाउने स्थिति हो कि के हो त? यो समानान्तर अहिले आएर कमिटीका मिटिङ आयोजना गर्नुको अर्थ के?
एकले अर्कालाई स्वीकारेको छैन नि त, कानुनी प्रोसेस आफ्नो ठाउँ छ, त्यो पनि फैसला भइसकेको छैन। अनि कि त मुद्दै दर्ता नगरेर एउटा कुरा आउँछ होइन,
अब के काङ्ग्रेस अर्को पार्टी बन्छ कुनै न कुनै एउटा नयाँ पार्टी बन्नेतिर?
होइन काङ्ग्रेस बन्दैन मुद्दामा उनीहरू किन प्यारल रूपमा अघि बढिरह्यो भने अदालत पनि दबाब हुन्छ नि त। अदालतलाई साइकोलोजी रूपमा दबाब दिनको लागि पनि उनीहरूले आफ्नो क्रियाकलाप जिल्ला लेभलसम्म बढाउनै पर्छ। किन यसपालि त टिकटको लागि लोभ लाग्यो जो पनि गयो छिरे, टिकटको लोभले जो पनि छिरे गयो त। तपाईँले विनोद चौधरी जस्तोले टिकट लिए, विमल निधिले टिकट लिए, शेखर कोइरालाले टिकट लिए, यति भनेपछि उनीहरू त ग्रुपको त होइन नि त। तर टिकटको लोभले यसो गाउँघरको राजनीतिमा बचाइराखौँ भनेर गए। तर अब उनीहरू के गर्छन् फेरि अब गगनको टिकट लिनलाई अब जानेवाला छैनन्, अब फेरि किन अब यता त जाउँ भन्छन्, अब त फुर्सद भयो। त्यसले गर्दाखेरि अस्ति टिकट लिएका मध्ये संसदीय दलको नेता सुन्नुहोस्, अब संसदीय दलको नेता पनि गगन थापाको ससुरालाई नराख्नको लागि, उसलाई हुन नदिनको लागि पनि काङ्ग्रेसको प्यारल रूपमा भएर त्यो सङ्गठनबाट एउटा भिन्दै संसदीय दलको नेता उठाउनुपर्छ। त्यो छ, त्यो भएर पनि सक्रिय हुनु पऱ्यो क्या, हाम्रो यो लबीको भनेर दिनु पऱ्यो संसद दलको नेता होइन।
ठिक छ डाक्टर साहब, यो
अनि दुइटामा कसले जित्छ भने थाहा पाएपछि कुन पार्टी चाहिँ दरो रहेछ भने थाहा हुन्छ नि त।
दर छ भन्ने थाहा हुन्छ। अब यो संसद
दुइटामा त देउवा ग्रुप पूर्णबहादुर खड्काले उठाएको संसद दलको नेता चाहे आफ्नै भाइलाई उठाउनु त्यो मतलब भएन होइन, अथवा अर्को त्यो कसैलाई उठाउनु, तर त्यहाँ संसदीय दलको नेता कुनै जेन्जीलाई उठाउनु, जेन्जी एकजना राई उठाइ दिइरहेको छ पूर्वतिरबाट, उसैलाई बोलाउनु बनाउनु पर्छ। म पनि त इलाम एकबाट जितेको जो छन् उहाँलाई नै संसद दलको नेता बनाइदिनु।
इलाम एकबाट जितेका छन्
एमालेको पनि त्यो के अरे हाम्रो सुभाष चन्द्र नेवाङको छोरा स्वाङ नेवाङलाई बनाइदिनु म भन्दैछु, हेर्नुहोस् है। अनि एउटा हुन्छ नि चमत्कार हुन्छ जस्तो, त्यसो भएपछि यो बुढाखाटालाई काम छैन होइन। म पञ्चायतदेखि राजनीति गरेर आएको, म गगनको ससुरा भएर होइन भनेपछि ठिकै छ त। अनि तपाईँ नै संसदको नेता भनेपछि के चाहिँ लचरपटर लाउनु त, के चाहिँ गर्नु भन्नु, त्यो के भिजन छ गर्छु भनेर यत्रो वर्ष त हुनुभयो। मलाई थाहा छ नुवाकोटको एउटा मान्छेले भन्थ्यो, एकजना भाइले बसमा भेटेको थिएँ, कहाँ गएर नुवाकोट भन्यो भने, अनि उसले मेरो इन्टरभ्यू हेरिराख्दो रहेछन् है। अनि मलाई के भने, हेर्नुहोस् हामी त यति पीडित छौँ नि, पीडित भने के भएर पीडित भयो भनेको, मेरो हजुरबाउले पनि त्यही अर्जुन केसीलाई भोट हालेको भन्नुहुन्थ्यो हजुरबाले, बाउले पनि जीवनभरि त्यसैलाई हाल्नुभयो, अब म बालिक भएँ, उम्मेदवार मेरो नाम छ, अब यसपालि मैले त्यसैलाई भोट हाल्नुपर्ने स्थिति आएको छ, यसबाट कहिले मुक्ति पाइन्छ भनेर सोधेको थियो नातिले। हजुरबाबुले हाल्दा त नातिले पनि हाल्नुपर्ने स्थिति भने मुक्ति कहिले पाइन्छ भनेको थियो। कहाँ समानुपातिक लाएर समानुपातिक भोट हाल्न लाएर मुक्ति दिँदै दियो, त्यो नातिले मुक्ति पाएन, होइन? पाएन नि त, मुक्ति पाएन। त्यो भनिसकेपछि लाज सरम त अर्जुन केसीसँग रहन्छ। अर्जुन केसी मलाई फोन गरेर बोलाउनु भएको चुनावभन्दा अगाडि, म त कसैले फोटो खिचेर हाल्दैन नि, डरले जाँदा पनि गइनँ। अब गगन थापाले हालेको होइन भन्छन् भने, गगन थापाले मैले हालेको होइन भन्छ भने गगन थापाले अर्को कसैको नाम तुरुन्त आज भोलि संसद दलको नेता मेरो ससुरा होइन फलाना हुनुपर्छ भन्नु पर्यो। त्यही एकजना महिला दिनुभएको छ नि त उताबाट दैलेखबाट महिला हुन्छ नि सांसद, वासना थापा होइन त, वासना थापालाई आखिर थापा थापा मिलिहाल्नुहुन्छ, वासना थापालाई संसद दलको नेता बनाउँछु भनेर तपाईँले घोषणा गर्नुहोस् त ल गगनजी, अनि बल्ल तपाईँलाई समर्थन र आफ्नो ससुरा भयो भने होस् भन्नुहुन्छ नि, काम छैन तपाईँको।
वासना थापा।
अब
ठिक छ डाक्टर साहब, यो एउटा काङ्ग्रेसभित्रको के हो स्थिति भन्ने पनि व्यापक रूपमा अहिले उठेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब परिस्थिति कसरी अगाडि जाने देख्नुहुन्छ नेपालको राजनीतिक परिस्थिति?
होइन, अब यस्तो हुन्छ, नयाँ नयाँ अनुहारहरूले राजनीतिक नियुक्ति पाउँछन्, 1000 राजनीतिक नियुक्तिको गोपीक्याच हुँदैछ, त त्यसमध्ये केही मान्छे बस्छन्। जस्तो तपाईँले हेर्नु भने बिचमा सरकार बन्ने बित्तिकै धेरै राजदूतहरूलाई निकाल्यो, तर चित्रलेखा यादवलाई राजदूत फर्काएर अस्ट्रेलियाबाट, अरू पनि त्यो अर्को के अरे उसलाई पनि फर्काएन। किन फर्काएन भन्दाखेरि त्यसभित्रको डिजाइन अर्कै रहेछ भन्ने देखियो। अहिले चित्रलेखा यादवको श्रीमानलाई कारवाही गर्ने भनेर उहाँले पार्टीबाट पठाएको फेरि भोट चाहिँ घन्टीलाई हाल्न लाग्यो भनेर हेर्नु, चित्रलेखा यादव सांसद भएर के अरे राजदूत भएर काङ्ग्रेस पठाउनु उहाँको श्रीमानले चाहिँ घन्टीमा भोट हाल्यो भनेर कारवाही गर्न सिफारिस गरेर पठाएको। म त अब त्यो चिन्छु नि त तपाईँलाई,
त्यही सिफारिसले उहाँको यथावत रहने स्थिति सम्भावना भयो,
झन् उसलाई फाइदा भयो थियो, फाइदा भयो त। अब त्यसो भएपछि के हुन्छ भने 1000 कतिले के अरे गएका छन् भने तिनीहरूले गाउँघरमा उनीहरूले कस्तो पोलिटिक्स खेले त? तपाईँलाई एउटा बताइदिउँ, चित्रलाई तपाईँले बब्लु गुप्तालाई भेट्नु होला, बब्लु गुप्ता चित्रलेखा यादवको यहाँको घरमा बसेर पढेको। हेर्नु अब राजनीति कहाँ हुन्छ भन्नुहोस् त, राजनीति त चित्रलेखा घरबाट सिकेकोले, बब्लु गुप्ताले उसकै घरमा बसेर पढेको। तपाईँले उहाँको बुवा बब्लु गुप्ताको बुवा पद्मनारायण चौधरी जो हुन्छ नि त्यहाँको नेता, उहाँको घरको छेउमा उहाँको काठको मिल थियो क्या। पद्मनारायण चौधरी जहाँ गए पनि बाइकमा चाहिँ उहाँले बोकेर जानुहुन्थ्यो क्या उहाँको बुवाले। 10 वर्ष लगातार लगभग 10 वर्षको राजनीतिमा सधैँ पदम बाबुलाई बोकेर हिँड्ने को थियो त भन्दाखेरि बब्लु गुप्ताको बुवा थिए। अब त्यो साइनो देखेर अब बब्लु गुप्ताले त्यति भोट ल्याइदिन्छ भने अरू हार्नेले के गर्यो भने पद्मनारायण चौधरी पनि कारवाही गर भन्यो, चित्रलेखा त यहाँ चित्रलेखा श्रीमानलाई पनि कारवाही गर भन्यो। अब यो के हो त भन्दाखेरि अहिले त लहरै चलाएको थियो नि त रासोपाको, त त्यो रिलेसन त अब बुझ्छ नि मान्छेले। अनि भित्र ए यो रिसिभीले गरेको रहेछ भनेपछि चित्रलेखा यादव त बब्लु गुप्ता जितेको खुसी छ, मैले कम्तीमा घरमा बसेर राजनीति सिकेको थियो भन्ने पनि त होइन र, पछि राजनीति आफ्नो ठाउँ छँदैछ। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि तपाईँले अहिले शेरबहादुर देउवाको क्षेत्रमा जसले घन्टीले जित्यो नि त्यो मानिसले पिएचडी कहाँ गरेको बुझ्नुहोस् त, जवाहरलाल नेहरू युनिभर्सिटीमा गरेको। हेर्नुहोस् है, भनेपछि जवाहरलाल नेहरूमा स्कलरसिपमा पिएचडी गर्ने मान्छे कस्ता हुन्छ नेपालको भने बुझिरहनु भएको छ, बुझेको छ नि तपाईँले, गर्नु परेन त।
बुझेको छ डाक्टर साहब, त्यतातिर धेरै गइदिनु परेन।
अब यति भइसकेपछि अब यो राजनीति हामीले यो पार्टी त्यो पार्टी भने तिमी त्यो पार्टीमा जाऊ, तिमी त्यो पार्टीमा जाऊ, तिमी त्यो पार्टीमा, कहिलेकाहीँ हामी कबड्डी खेल्छौँ नि, के के गर्छौँ नि त, तिमी त्यो ग्रुपमा जाऊ, त्यो ग्रुपमा जाऊ, त्यो ग्रुपमा जाऊ भनेर भनिदिएको मात्रै हो विदेशीले। यी सबै मान्छे जुनसुकै पार्टीको भए पनि घुमिफिरी कि तिनीहरू कोही भारतीय, कोही चाइनिज, कोही अमेरिकन, यति बिचकै मान्छे त छन्। यताबाट ढोकेर उता गएर छिर्छन्, उता गएर ढोकेर उता छिर्छन्, त्यही तिनवटाको रोजाइ चल्छ। त्यसैले हाम्रो राजनीति तपाईँले अब कहाँ जान्छ भन्दाखेरि हाम्रो राजनीति कहीँ जाँदैन, सरक्क छ। बालेन्द्र शाह प्रधानमन्त्री हुने बित्तिकै दलाई लामाले शुभकामना दियो भने, बधाई दियो भने अब यो कोर्स दलाई लामालाई यहाँ पुनर्जन्म गराउने भनेर जाने भयो भने बुझ्नुहोस्। अब त्यो अहिले भइसक्यो, पछि कुरा गर्नु। दोस्रो, ग्रेटर नेपालको नक्सा पछि राखेको थिएँ, म ग्रेटर नेपाल बनाउँछु भन्यो भने नेपाल फिजिकरण हुन्छ, किनभने 6 करोड जनता चाहिँ 3 करोड छन्, ग्रेटर नेपाल भने 6 करोड इन्डियन थपिन्छन्, अनि 9 करोडमा भोट भयो भने त अनि जाने त इन्डियन नै हो फेरि, होइन? त्यसो भइसकेपछि के हुन्छ नि, अबको पाइलो, अबको प्रधानमन्त्रीको भने तपाईँ लगभग फिक्स भएका बालेन्द्रजीले को पाइलो कुन स्टेपमा अगाडि बढ्छ त्यसको अनुसार नै नेपाल फिजीकरण हुन्छ अथवा नेपालको सिमाना सानो भएर तिब्बतमाथि आइ लाग्नको लागि, जाई लाग्नको लागि, दलाई लामाको लागि उर्वर भूमि हुन्छ। यो दुईटा मध्ये केही हुन्छ, त्यसो चाहिँ केही हुने होला फेरि यति चाहिँ बुझ्नुहोस्।
डाक्टर साहब, अर्को कुरा देउवा अब नेपाल छोडेका हुन् भन्ने खालको तर्क छ। देउवा समूहले बैठक बोलाइरहेको छ यहाँ, तर देउवा चाहिँ हङकङबाट सिङ्गापुरतिर कता लाग्नुभयो भन्ने, सिङ्गापुरबाट हङकङतिर जानुभयो भन्ने खालको कुराहरू आइराखेको छ।
सिङ्गापुरबाट हङकङ
अब उहाँ फर्किनुहुन्न, उहाँ चाहिँ अब नेपालबाट बाहिरिनु भएको हो भन्ने कोणबाट बहस गर्नेहरू पनि छन्। उहाँ निर्वाचन बहिष्कार गरेर जानुभयो। अब शेरबहादुर देउवा फर्किने सम्भावना कति हो, के देख्नुहुन्छ यो उहाँको?
उहाँ निर्वाचन बहिष्कार गरेर गएकै होइन, उहाँको घरमा गाउँमा कसैले भोट हालेन उहाँको परिवारले। पहिले त्यो हेर्नुहोस्, उहाँले बहिष्कार गरेको भए त्यो टोलमै एउटा वार्डमै भोट गिर्दैन थियो। जस्तै जयकिशन वैद्यले बहिष्कार गर्थे, एउटा वार्डमै भोट गिरेन। सिके राउतले बहिष्कार गरे, एउटा वार्डमै गिरेन। दार्चुलामा एउटा टोलले बहिष्कार गरे, त्यहाँ पनि भोट गिरेन, होइन? भने उसले बहिष्कार गरेको भए त त्यो टोलमा भोटै गिर्दैन थियो, त्यति पावर त छ नि, तर के छ, उसले बहिष्कार गरेको होइन, उनी उपचार गर्न गएको हो। तपाईँले भन्नुभयो अब यता आउने होइनन् कि भनेर, मैले के देखेको छु भनेदेखि उनी नआउने कुरा आउँदैन, आउँछन्। किनभनेदेखि उनलाई नियमित महाधिवेशनको अध्यक्ष भएर भाषण गर्नु छ, नियमित महाधिवेशनको अध्यक्ष भएर भाषण गर्नु छ अनि बल्ल छोड्नु छ। त्यो वचन पुरा गर्नु, अरूले वचन पुरा गर्दैन थियो अरे पहिले पहिले, तर शेरबहादुर देउवाले वचन पुरा गर्ने मान्छे चाहिँ हो भनेर धेरैले भनेका छन् क्या। त्यो वचन पुरा गर्न पनि शेरबहादुर देउवा अब उनी वैशाखमा हुने कहिले गर्छन् यिनीहरूले नियमित महाधिवेशन, त्यो महाधिवेशनमा सभापतिको हैसियतले भाषण गर्न उनी आउँछन् र उनलाई आउने वातावरण क्रिएट गरिदियो भने काङ्ग्रेसलाई भलाइ पनि हुन्छ है। फेरि काङ्ग्रेस एकजुट भएको देखिन्छ, तर होइन त्यसलाई कहाँ यहाँ दिने भन्नुहुन्छ भने चाहिँ काङ्ग्रेस भाँडाकुटी खेले जस्तो हुन्छ, काङ्ग्रेस मजदुर किसान पार्टी जस्तो अवस्थामा पछि पुग्न सक्छ।
हवस् डाक्टर साहब, यी समग्र धेरै जिज्ञासाहरू जोडेर तपाईँसँग कुरा गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।